Hi guys, welcome back to my YouTube channel Gaurav in Ireland. New day, new vlog, new beginning. र आज चाहिँ म आयरल्यान्डको राजधानी डब्लिन सहरमा छु। डब्लिन चाहिँ यस्तो छ, तपाईँहरूले हेर्नु, त्यहाँ माथिबाट चाहिँ रेल जाँदैछ सारा र। म चाहिँ ठ्याक्कै डब्लिनमा छु। अब चाहिँ म घुम्न निस्किँदैछु यहाँबाट। भिडियोमा बनिराखौँ, म तपाईँहरूलाई यो भिडियो मार्फत पुरा डब्लिन घुमाउने तर्खरमा चाहिँ छु। अब हेरौँ कस्तो छ त डब्लिन सहर होइन। अब कर्क त धेरै हेर्नुभयो, अब डब्लिन पनि हेर्नु। यसरी रेल आइरहेछ यहाँ। यस्तो चाहिँ छ। यो चाहिँ डब्लिनको बाटो, हेरौँ रमाइलो छ डब्लिन। म चाहिँ खास ओके I can walk, यो बाटोबाट जान्छु। यस्तो यस्तो भइसक्यो, म जाँदैछु। तपाईँहरूलाई देखाउँछु म पुरै डब्लिन, एक एक कुरा, डब्लिनको एक एक कुरा देखाउने प्रयास जारी छ। भिडियो लामो हुनसक्छ होला, एउटै भिडियो पनि हुनसक्छ होला कि अब कटमा आउँछ थाहा छैन, हेर्दै जाउँ कस्तो हुन्छ। यो चाहिँ अहिले म के के भन्छ एरिया थाहा छैन। अब आउन त यो मेरो तेस्रो टाइम हो, थर्ड टाइम हो, तर चाहिँ म घुमिरहेको हुन्छु। अब सम्भवतः म चाहिँ डब्लिनको घुम्न लायक ठाउँहरूतिर गएर तपाईँहरूलाई देखाउँछु नै। हेर्दै गरौँ भिडियोलाई, लास्टसम्म हेरौँ, इन्जोय गरौँ होइन।
Se balader un peu là ensemble, on va manger d'abord et ensuite vous faites le musée. Comme ça, vous le faites tranquille.
त्यहाँ चाहिँ हाइनेकेनको ऊ रहेछ। अब चाहिँ तपाईँहरूलाई डब्लिनको दामी ठाउँ म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हो, यो हो, तपाईँहरूले देख्नुभयो कि भएन, यो हो यो मूर्ति होइन। र म चाहिँ ठ्याक्कै चोकमा आइपुगेँ। अब यहाँबाट चाहिँ जाउँ, कस्तो छ सहर हेर्दै घुम्दै। खाना पनि खाएन, खाना पनि खानु पऱ्यो। अनि त्यसपछि जानु पऱ्यो, घुम्नु पऱ्यो, हेर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। यो चाहिँ खोल्यो, म बिचबाट गएर तपाईँहरूलाई यसको पुरा वस्तुचित्र देखाइदिन्छु। ओकोनेल भयो नि त यसको नाम। यस्तो चाहिँ छ, ऊ त्यो चाहिँ लामो ऊ भएको ऊ हो। यस्तो छ डब्लिन सहर, हेर्दा लाग्छ रहर। डब्लिनको सहर हेर्दा लाग्छ रहर। म चाहिँ बाटोमा हिँडिरहेको छु, घुमिरहेको छु। मेरो काम थियो, त्यही भएर खास डब्लिन आएको। मेरो काम सकियो आजलाई। अब फेरि एक दिन डब्लिन आउनुपर्छ। अबको काम भनेको चाहिँ यो सकियो भने हेरौँ, अपोइन्टमेन्ट लिनु छ फ्रान्स एम्बेसीमा, फ्रान्सको भिजा लगाउनु छ मलाई। त्यही भएर फ्रान्सको एम्बेसीमा अपोइन्टमेन्ट लिनु छ। अपोइन्टमेन्ट डेट पाइएको छैन आजकल। अब हेरौँ, त्यो पाइयो भने फ्रान्सको भिजा लगाउन फेरि म डब्लिन आउनुपर्छ। यस्तो छ वस्तुस्थिति। त्यतिखेर पनि फेरि भ्लग बनाउँला। अहिले चाहिँ हेर्दै गर्नु। यो हो, त्यो चाहिँ के को ऊ हो, टावर हो होइन। त्यसको चाहिँ छुट्टै छुट्टै महत्त्व छ। यहाँ के भन्दो रहेछ त्यसलाई पनि म तपाईँहरूलाई देखाउँछु। कर्कभन्दा चाहिँ धेरै ठुलो छ डब्लिन सहर होइन, राजधानी भएर पनि होला। हाम्रो यो काठमाडौँ पोखरा जस्तो भयो क्या, त्योभन्दा नि अझै अझै ऊ छ। डब्लिन धेरै ठुलो छ। कर्क चाहिँ सानै छ। कर्क चाहिँ सेकेन्ड लार्जेस्ट हो, त्यही पनि धेरै सानो छ होइन। तर डब्लिन चाहिँ कम्पेरिटिभली धेरै नै ठुलो छ।
कर्कभन्दा। जति घुमे पनि सकिन्न जस्तो मान्छु मैले डब्लिन। हुन त अब कर्कमा धेरै बसेर डब्लिनमा बसेको चाहिँ छैन नि त, यसो आइन्छ अनि त्यसपछि डुलिन्छ, त्यो भएर पनि चाहिँ भएको हुनसक्छ। ल हेर्नु, यो हो यहाँको अर्को यो फेमस के हो यो हेर्न पनि मान्छे आउँछन्। यस्तो चाहिँ छ डब्लिन सहर। म पछाडिबाट पनि देखाइन्छ यसरी। ओ उहाँ कत्रो टावर छ त्यो। हेर्नुहोस्, रमाइलो गर्नुहोस् भिडियोलाई। मैले चाहिँ घुमिरहेको छु, मैले चाहिँ धेरै बोलिरहेको छैन अहिले, मैले चाहिँ जस्ट देखाइरहेको छु सिन। त्यही भएर यो हेरौँ। यसपछि म यो भिडियोमा चाहिँ म यही सहर भिडभाड मात्रै देखाउँछु। यस्तो छ यो। म क्लोज आएर खिचेँ, बहुत माथि छ यार, मान्छेहरू हिँडिरहेछन्। अहिले चाहिँ म यी ठ्याक्कै डब्लिन क्यासलमा जाँदैछु। यस्तो चाहिँ छ यता अगाडिको एरिया। अब म जाँदैछु यहाँबाट डब्लिनको क्यासलतिर। यतातिर छ क्या क्यासल, त्यहाँबाट भित्र छिर्न मिल्छ। म त्यहाँ जाँदैछु। मलाई यो भिडियोमा चाहिँ मैले डब्लिनको क्यासल चाहिँ देखाउँछु। म आज डब्लिनमा छु। हेरौँ, लाइक सेयर सब्सक्राइब गरौँ, गर्नु मन लाग्यो। बाँकी त के भनौँ र मैले। यहाँबाट इन्ट्री छ। हामी डब्लिन क्यासल आइपुग्यो। यस्तो छ यहाँ फुलहरू हेरौँ न, फुलहरू देखेपछि त अब भिडियो बनाइहाल्नु पऱ्यो होइन। यस्तो राम्रो छ यो। मेरो आज चाहिँ तपाईँहरूलाई डब्लिन घुमाइरहेको छु। ओहो, यो हेर्नु त दामी छ, दामी होइन। अब म क्यासल आइपुगेँ। तपाईँहरूलाई यो क्यासल चाहिँ म भिडियो मार्फत देखाउँछु। आज कम्पेरिटिभली भिड चाहिँ धेरै छ होइन। अनि यहाँबाट चाहिँ मान्छेहरू यहाँ उ गर्दैछन्। लु यस्तो चाहिँ छ यहाँ। म चाहिँ क्यासलभित्र छिरेँ। अन्डर कन्स्ट्रक्सन रहेछ, काम हुँदैछ। यस्तो चाहिँ छ यहाँ। यस्तो चाहिँ छ क्यासल। अब यो त मैले पहिलाको भिडियोमा पनि देखाइसकेको छु। हेरौँ, म यताबाट बाहिर निस्किन्छु अनि बाहिर निस्किसकेपछि म अर्को ठाउँमा जान्छु। केटीहरू रमाइरहन्। त्यही हो, आज डब्लिन आएको मौका छोपेर भिडियो चाहिँ बनाइहालेँ मैले। लु यतापट्टि चाहिँ यस्तो छ, त्यही क्यासलको एरिया हो यो। अनि यो अब म यताबाट चाहिँ ट्रिनिटी कलेज डब्लिन पनि जान सकिन्छ, किनभने जुन वेबाट म भित्र छैन त्यसलाई चाहिँ पार्लियामेन्ट्री रोड भन्छ, संसद रोड होइन। त्यही रोडबाट चाहिँ अब जानुपर्छ ट्रिनिटी कलेज जाने हो भने। त्यो बाटो देखाइदिन्छु अनि म अर्को एरियातिर जान्छु। ट्रिनिटी कलेजको भिडियो त मैले पहिला पनि बनाइसकेको छु, एकै ठाउँ एकैतिर धेरै त के जानु र भनेर हो होइन। अब पानी खाउँ, तिर्खा लाग्यो। यस्तो छ। लाइक सेयर सब्सक्राइब हेर्न नबिर्सिनु होला।
अब आयरल्यान्डका विभिन्न ठाउँहरू घुमाउने सङ्कल्प लिएर अहिले चाहिँ म ठ्याक्कै डब्लिन आएको मौका छोपेर डब्लिनको ठाउँ घुमाउँदैछु। हेरौँ, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सौँ होइन। यस्तो चाहिँ छ एरिया। आज चाहिँ मान्छेहरूको भिड छ। कर्कमा चाहिँ यस्तो भिड त हुँदैन, डब्लिनमा मात्रै हो यस्तो भिड हुने। कर्कमा चाहिँ भिड हुँदैन, डब्लिनमा चाहिँ भिड चाहिँ यस्तो छ। म यहाँ छु, अगाडि चाहिँ मेरो अगाडिपट्टि चाहिँ यहाँको संसद भवन, अनि त्यसपछि ट्रिनिटी कलेज डब्लिन छ, त्यो देखाउँछु। त्यसपछि चाहिँ म पार्कतिर जान्छु र पार्कतिर गएर बस्छु। अनि यो भिडियो चाहिँ कतिखेर हुन्छ अपलोड गरिदिन्छु, अथवा चाहिँ कसरी हुन्छ एडिट गरेर म भिडियो हालिदिन्छु। हेर्दै गरौँ, लाइक सेयर सब्सक्राइब गर्दै गरौँ, भिडियोलाई लास्टसम्म हेरौँ, रमाइलो गरौँ होइन। यहाँ चाहिँ अब अरू मान्छेको अनुहार देखाउन मिलेन नि त पछाडि फर्काएर, नत्र भने चाहिँ म खिचिदिन्थेँ। अब मान्छेहरूको अनुहार देखाउन मिलेन, आफूले आफ्नो अनुहार देखाएर आफूले भिडियो बनाउन पाइयो, त्यही भएर मैले त्यही गर्दैछु अहिलेलाई। यस्तो चाहिँ छ बाटो। ओह, यो भ्यू हेरौँ न, यो भ्यू रातो घरहरू कहाँसम्म देखिन्छ तपाईँहरूले, कहाँसम्म देखाउनु भएको छ हेरौँ। यस्तो छ। अब चाहिँ संसद भवन आइपुग्न लाग्यो। त्यसपछि त्यहाँबाट चाहिँ ट्रिनिटी कलेज जाने कि नजाने भन्ने छ। एकचोटि सरर चाहिँ घुमाइदिन्छु, तर मैले पहिलाको भिडियोमा पनि भइसकेको भएर मैले धेरै फोकस चाहिँ गर्दिनँ अहिले ट्रिनिटी कलेजलाई। हेरौँ, let's cross the road. अहिलेलाई यो एरिया हेर्नु न ल, दामी छैन त, दामी छ नि। यस्तो छ। म चाहिँ आइपुग्न लागेँ। डब्लिनको एउटा विशेषता चाहिँ यो पनि हो है, ओपन बसमा मजाले घुम्न पाइन्छ। हावा, चिसो हावा चलिरहेको छ कि, जति पानी खाए पनि ओठ सुकिरह, यस्तो गाह्रो बनाइरह। अनि मैले कपडा पनि किने आज, सपिङ पनि गरेँ डब्लिन आएको मौका छोपेर। डब्लिनमा चाहिँ धेरै ब्रान्डका धेरै कपडाहरू पाइन्छ नि त, कर्कमा यस्तो भेटिँदैन, त्यही भएर त्यही मौका छोपेर सपिङ पनि गरेँ। आजको भिड त व्यापक छ। एक्सक्युज मी, सरी, पुरै भिड छ आज मान्छेहरूको, साह्रो भिड छ, बहुत धेरै मान्छे छन्। खै किन के रहेछ बुधबारको दिन पनि यस्तो साह्रो भिड होइन, अति भिड छ, बिदा जस्तो गरी भिड छ। यस्तो भिड त म दुईचोटि आइसकेँ, यस्तो भिड होला भन्ने एक्सपेक्टेसन चाहिँ मलाई थिएन। यो चाहिँ बाटो डब्लिनको, हेरौँ न, यो दिदीहरू हेरेर हाँस्दैछन् कि मैले भ्लग बनाइरहेको छु नि त, अनि यता बाटोमा हिँड्ने दिदीहरू हेरेर हाँस्छन्। हाँसे पनि अब हाँसिरह भनेर म चाहिँ भ्लगलाई कन्टिन्यू गरिरहेको छु। के भिड हो त नि आज त, आमामामा साह्रो भिड छ हौ यहाँ त, अति भिड छ, अति भिड। यस्तो भिड होला भनेर मैले सोचेको पनि थिइनँ, त्यस्तो भिड छ साह्रै। म पल्लो साइडमा जान पाएँ सायद संसद भवन देखाइदिन्थेँ भनेर हो, पल्लो साइडमा जानु पर्ने हो, मैले बाटो कट्न पाएँ भने हो। अब म मिलाएर बाटो कट्छु उतापट्टि साइडमा, म चाहिँ जान्छु। अब हेरेर के आएको नआएको हेरेर म यतापट्टि साइडमा जान्छु। ल हेर्नुहोस् घर यहाँको दामी छ क्या एरिया। डब्लिन चाहिँ घुम्न रमाइलो छ, तर व्यापक भिड हुने ठाउँ हो डब्लिन। यो चाहिँ संसद भवन हो डब्लिनको। मान्छे मात्रै छन् आज। अब मान्छे हुँदाहुँदै कसरी देखाउनु भनेर चाहिँ रोकिएको हुँ कि म। यो चाहिँ संसद भवन हो। अनि त्यसपछि उतापट्टिको चाहिँ ट्रिनिटी कलेज डब्लिन, यो चाहिँ संसद भवन यहाँको। यो चाहिँ एरिया। ल हेरौँ, डब्लिन सहर चाहिँ ठुलो छ, कर्क चाहिँ सानो थियो, डब्लिन चाहिँ ठुलो छ, राजधानी पनि हो। मान्छेको भिडभाड पनि बहुत धेरै हुन्छ, पपुलेसन पनि धेरै छ। आज त झन् के भएको मान्छेहरू कुन्नि, यस्तो धेरै मान्छेहरू छ आज बाटोमा, वाइल्ड धेरै मान्छेहरू छ आज बाटोमा। खै किन हो यस्तो त खासै नोटिस गरेको थिएन मैले, तर साह्रो धेरै मान्छेहरू छ। यो चाहिँ संसद भवनको एरिया हो यहाँको। अनि त्यो अगाडि देखिराख्नु भयो नि बिल्डिङ, त्यो चाहिँ ट्रिनिटी कलेज डब्लिन। यो चाहिँ म अब कर्कमा भएको चाहिँ मजाले मजाले चाहिँ ब्याङ्क अफ आयरल्यान्डले बनाउन लागेको रहेछ। आयो है आयो डब्लिन, ट्रिनिटी कलेज डब्लिन आइपुग्न लाग्यो। ट्रिनिटी कलेज डब्लिन आइपुग्न लाग्यो। आइपुग्न लाग्यो भन्दा पनि यही नै हो ट्रिनिटी कलेज डब्लिन। अब म भित्र जान्छु त्यहाँभित्र, अनि भित्र गएर पनि देखाउँछु भित्रबाट कलेज कस्तो छ भनेर, भित्रबाट कलेजको माहौल देखाउँछु भनेको। यहाँ त भिडियो खिच्ने जस्तो माहौलै छैन भने मान्छेको भिड, आमामामा कति भिड हो मान्छेको। भिडियो खिच्छु भने मान्छेको भिडले के को खिच्न दियोस्। गाडी हेर्नु न गाडी, मेरो कट्न पाइने भयो, कटौँ। यो चाहिँ ट्रामको लागि हो। म चाहिँ ट्रिनिटी कलेज डब्लिन आइपुगेँ। यो चाहिँ entrance. Welcome to Trinity College Dublin. आमामामा मान्छेको भिड, मान्छेको भिडले गर्दा पनि भिडियो बनाउन पाइनँ क्या, किनभने मैले अगाडिबाट बनाउने मान्छेको फेस देखिन्छ, त्यो देखाउँदा मजा आएन नि त। ल यस्तो छ, भित्र छिरिसकेँ म। कलेजको एरिया चाहिँ यस्तो छ। पुरानो भिडियोमा पनि देखियो होला त्यो कुरा त। सरसर्ती म घुम्छु अनि म गइहाल्छु पार्कतिर गएर बस्छु, म धेरै चाहिँ देखाउँदिनँ यो भिडियोमा। यस्तो छ। अनि म त अब दुई दिन फेरि आइसकेँ, त्यही भएर मलाई एउटै ठाउँ घुम्न त्यति रमाइलो लाग्दैन कि, तर पनि तपाईँहरूलाई देखाइदिउँ भनेर हो। ओ सरी, यस्तो चाहिँ छ यहाँ ट्रिनिटी कलेज डब्लिन। यस्तो छ कलेज। भिडियोलाई अब लाइक सेयर सब्सक्राइब के के गर्न सकिन्छ गरौँ। म चाहिँ अब यो कलेज धेरै घुम्दिनँ। ब्याकग्राउन्डमा यस्तो छ। लु म चाहिँ निस्किन्छु, म चाहिँ घुमिनँ, मलाई अल्छी लागिसक्यो, मैले घुमि पनि सकेँ। तपाईँहरूको लागि हेर्न मन छ भने मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु, त्यही भएर धेरै एउटै भिडियोमा एउटै खालको भिडियो नहालौँ भनेर हो। Thanks for watching, like share subscribe गरौँ है त ल। र यो चाहिँ आयरल्यान्डको अर्को एउटा घुम्नै पर्ने ठाउँ मध्येको एउटा दामी ठाउँ छ, त्यहाँ चाहिँ आइपुगेँ म। भिडियो मार्फत चाहिँ म देखाउँछु कस्तो छ भनेर। यस्तो चाहिँ छ। अब चाहिँ राम्रोसँग हेरौँ मजाले। एरिया यस्तो छ, यो चाहिँ इन्ट्रान्स हो। क्राइस्ट चर्च क्याथेड्रल डब्लिन भन्दो रहेछ यसलाई। यस्तो चाहिँ छ यो। हेरौँ है हेरौँ, डब्लिन घुमाइरहेको छु मैले। डब्लिन घुमाएको बेलामा डब्लिनलाई मजाले नजिकबाट हेर्ने मौका पाउँदा डब्लिनलाई नजिकबाट, एकदम नजिकबाट हेरौँ। ओके, यहाँ चाहिँ गेट छ, बन्द छ अहिले गेट। यहाँ चाहिँ तलाउ र प्लस साइन छ हाम्रो जिसस क्राइस्टको। यस्तो चाहिँ छ, मान्छेहरू छन् यहाँ बसेर पढिरहेछन्। यस्तो छ यताबाट हेर्दा। यहाँबाट चाहिँ छिर्न मिल्दो रहेछ, के छ हेरौँ है त। मान्छेहरू छन्, त्यही भएर मैले फोटो देखाएको छैन। ओके, यहाँ रहेछ इन्ट्रान्स चाहिँ। अब तर भित्र चाहिँ अब म छिर्दिनँ, छिरेर औचित्य छैन, फोटो खिच्न पाइँदैन। यस्तो छ यहाँ। यताबाट निस्केर उतापट्टिको एरिया घुमाउँ अब। यस्तो छ, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। यस्तो छ, उतासम्म कनेक्टेड छ, उतापट्टि जाउँ है त। यो बाटोबाट उतापट्टि जाउँ, उतापट्टि जाउँ। ओके, त्यो चाहिँ एरिया रहेछ। यहाँबाट जानु मिल्ने हो कि नमिल्ने हो? लक गरेर रहेछ त, जानै नमिल्ने रहेछ यहाँबाट। लु हेरौँ त, हेरौँ। यस्तो चाहिँ छ यहाँ। यो चाहिँ म भइहालेँ होइन, म चाहिँ डब्लिनमा घुमिरहेको छु, घुमाइरहेको छु तपाईँहरूलाई। हेरौँ, यो चाहिँ डब्लिनको सिन, हाम्रा पुलिस दाजुहरू। ल, यो चाहिँ कन्टिन्यू नै छ। यस्तो चाहिँ छ यहाँको एरिया। यो चाहिँ म भइहालेँ। यो चाहिँ मैले खास क्याथेड्रल देखाउनलाई मात्रै खिचेको हो।